दक्षिण सिक्किममा कथित अवैध रुख कटानको विषयलाई लिएर राजनैतिक तथा प्रशासनिक बहस तीव्र बनेको छ। विपक्षी दल सिटिजन एक्सन पार्टीले राज्यमा व्यापक रूपमा रुख काटिएको, वन सम्पदाको व्यवस्थापनमा लापरवाही भएको तथा जनतालाई वास्तविक अवस्थाबारे जानकारी नदिइएको आरोप लगाउँदै वन विभागका मन्त्रीको राजीनामा मागेको थियो। यता वन विभागले भने यी आरोपहरूलाई अस्वीकार गर्दै विपक्षी दलले सार्वजनिक रूपमा मुद्दा उठाउनुभन्दा धेरै अघि नै अनुसन्धान, बरामद कार्य, विभागीय छानबिन र त्यसमा जिम्मेवार कर्मचारीमाथि कारबाही प्रक्रिया अघि बढाइसकेको जनाएको छ। दुवै पक्षको प्रतिक्रिया आएपछि जनताको मनमा भने धेरै प्रश्न उठ्न थालेको छ। के विभागले साँच्चीकै लापरवाही गरेको हो वा विपक्षी दलले केवल आफ्नो राजनीति चम्काउनलाई छानबिनको कुरा उल्लेख नै नगरी अन्तिम रिपोर्ट नै नपर्खी बयानबाजी मात्रै गरेको हो? गत 6 जुनको दिन पत्रकार सम्मेलन आयोजना गरेर सिटिजन एक्सन पार्टीले दक्षिण सिक्किमका विभिन्न क्षेत्रमा ठूलो मात्रामा रुख कटान भएको आरोप लगाएको थियो। पार्टीको एक प्रतिनिधि मण्डलले विवादित क्षेत्रहरूको स्थलगत निरीक्षण गरेको जानकारी दिँदै त्यहाँ स्वीकृत प्रजातिका रुखहरू बाहेक अन्य रुखहरू समेत काटिएको पार्टीले बताएको थियो। केही स्थानहरूमा सम्बन्धित विभागको उचित अनुमति नलिई रुख काटिएको र कतिपय घटनामा एकजना व्यक्तिले औसत 6000 वर्गफुटसम्म वन क्षेत्रमा रुख काटेको पार्टीले आरोप लगाएको थियो। पार्टीले सम्बन्धित विभागलाई आरटीआई अन्तर्गत राज्यभरि भएका रुख कटान तथा वृक्षारोपण सम्बन्धी विवरण मागेको, तर विभागले केवल गान्तोक र पाक्किम जिल्लाको मात्र विवरण उपलब्ध गराएको र बाँकी 4 जिल्लाको जानकारी नदिएको सिटिजन एक्सन पार्टीले आरोप लगाएको थियो। पार्टीले दक्षिण सिक्किमका राबङ्ला र सदामका आरक्षित वनभित्र रहेका चाँप, धुपी तथा टिक जस्ता रुखहरू काटिएको आरोप पनि लगाएको थियो। त्यहाँबाट निकालिएको काठ रम्फू हुँदै सिलगढीसम्म पुर्याइएको हुन सक्ने सङ्केत प्राप्त भएको पनि पार्टीको भनाइ थियो। रुख कटानका लागि आवश्यक वन स्वीकृति प्राप्त गरिएको थियो वा थिएन भन्ने विषय अझै अस्पष्ट रहेको र आरटीआई मार्फत प्राप्त जवाफमा रुख कटानबाट राज्यले कति राजस्व प्राप्त गर्यो भन्ने विवरण समेत नखुलाइएको पार्टीको भनाइ थियो। यता अङ्ग्रेजी दैनिक सिक्किम एक्सप्रेसमा प्रकाशित एउटा रिपोर्ट अनुसार वन विभागले सिटिजन एक्सन पार्टीको आरोपहरूलाई अस्वीकार गर्दै आफूहरूले सुरुदेखि नै गम्भीरतापूर्वक अनुसन्धान अघि बढाएको जनाएको छ। विभागका वरिष्ठ स्रोतका अनुसार नाम्ची टेरिटोरियल रेन्ज अन्तर्गत अवैध रुख कटान सम्बन्धी उजुरी प्राप्त हुने बित्तिकै वन विभागले अनुसन्धान सुरु गरेको रिपोर्टमा उल्लेख छ। विभागले 6 जुनमा सिटिजन एक्सन पार्टीले सार्वजनिक रूपमा आरोप लगाउनु अघि नै खोज तलास, बरामद कार्य तथा विभागीय कारबाही अगाडि बढाइसकेको दावी गरेको छ। वन विभागका अनुसार घटना सम्बन्धी पहिलो उजुरी 29 मईको दिन प्राप्त भएको थियो। त्यसपछि 30 र 31 मईमा गान्तोक टेरिटोरियल डिभिजनबाट एउटा स्वतन्त्र टोली खटाई खोज तथा प्रमाण सङ्कलन अभियान सञ्चालन गरिएको थियो। उक्त टोलीले अवैध रूपमा भण्डारण गरिएको तथा ओसार पसार भइरहेको काठ फेला पारेपछि नाम्ची डिभिजनका अधिकारीहरूलाई घटनास्थलमा बोलाइएको थियो। अनुसन्धानका क्रममा विभिन्न स्थानबाट अवैध रूपमा राखिएको तथा ओसार पसार भइरहेको काठ बरामद गरिएको विभागले जनाएको छ। बरामद गरिएको काठसँगै प्रयोग भएका सवारी साधनहरू समेत नियन्त्रणमा लिइएको बताइएको छ। विभागीय स्रोतका अनुसार हालसम्म 625 क्युबिक फिट धुपी र 414 क्युबिक फिट फुस्रे चाँप प्रजातिका काठ बरामद गरिएको छ। उक्त काठ अनुसन्धान पूरा नभएसम्म छुबा स्थित समिलमा सुरक्षित राखिएको रिपोर्टमा उल्लेख छ। विभागले घटनाको विस्तृत छानबिन गर्न डिभिजन स्तरमा अनुसन्धान अधिकृत नियुक्त गरेको तथा 1 जुनमै वरिष्ठ अधिकारीहरूको उच्च स्तरीय छानबिन समिति गठन गरिएको जनाएको छ। अभियुक्तसँग सोधपुछ गरी बयान लिइएको र थप अनुसन्धान प्रक्रिया जारी रहेको जानकारी दिइएको छ। वन विभागले घटनामा संलग्नता वा लापरवाही देखिएको आशंकामा 3 जुनमा एकजना रेन्ज अफिसर, एकजना ब्लक अफिसर तथा एकजना हेड फरेस्ट गार्डलाई निलम्बन गरिसकेको पनि जनाएको छ। जिल्ला तथा उपडिभिजन स्तरका अन्य जिम्मेवारी अधिकारीहरूमाथि समेत सरकारी सेवा नियम अनुसार आवश्यक कारबाही प्रक्रिया अघि बढिरहेको बताइएको छ। यसरी नै 4 देखि 6 जुनसम्म अप्पर सदामका वन, गाउँ तथा काठ व्यवसायीहरूको गोदाममा समेत व्यापक खोज तलास गरिएको विभागले जनाएको छ। नाम्ची बजार स्थित काठ व्यवसायीहरूको परिसरमा समेत छापा मारिएको र थप मात्रामा धुप्पी तथा फुस्रे चाँपको काठ बरामद गरिएको जानकारी दिइएको छ। वन विभागले धुप्पीको रुखहरूको थिनिङ अर्थात् वैज्ञानिक व्यवस्थापनका आधारमा निश्चित कटान कार्य भइरहेको स्पष्ट पारेको छ। तर स्वीकृत आदेशभन्दा बढी र अनुमति नपाएका प्रजातिका रुख काटिएमा त्यसलाई अवैध मानिने र कानुन अनुसार कारबाही गरिने विभागको भनाइ छ। विभागका अनुसार सिक्किममा निजी तथा अन्य गैर वन क्षेत्रका रुख कटान Sikkim Private and Other Non Forest Land Trees Felling Rules अन्तर्गत नियमन गरिन्छ। हरेक वर्ष अक्टोबर 1 देखि अप्रेल 30 सम्म मात्र रुख चिनाङ्कन र कटानका लागि अनुमति प्रदान गरिन्छ।
यस अवधिमा कानुनी रूपमा काटिएका रुखहरूलाई पछि जुनसुकै समयमा चिरान गर्न सकिने भए पनि अहिले बरामद गरिएको धुप्पी र फुस्रे चाँपको काठको स्रोतबारे अनुसन्धान भइरहेको विभागको भनाइ छ। वन विभागले राज्यमा सडक पूर्वाधार तथा विकास आयोजनाका लागि आवश्यक पर्ने वन क्षेत्र प्रयोग समेत कडा कानुनी प्रक्रिया र वन स्वीकृतिपछि मात्र हुने स्पष्ट पारेको छ। वन संरक्षण एवं प्रवर्धन अधिनियम 1980 अन्तर्गत आवश्यक स्वीकृति प्राप्त नगरी कुनै पनि सार्वजनिक परियोजनाका लागि वन क्षेत्र प्रयोग गर्न नपाइने विभागको भनाइ छ। सम्पूर्ण घटनाक्रमलाई हेर्दा अहिले नै एउटा पक्ष सही र अर्को पक्ष गलत भन्ने निष्कर्षमा पुग्ने हतारो गर्न नसकिने अवस्था छ। त्यसका लागि छानबिनको अन्तिम रिपोर्टलाई नै पर्खिनुपर्ने हुन्छ। यद्यपि यो सम्पूर्ण घटनाक्रमलाई हेर्दा विभिन्न प्रश्नहरू भने उब्जिएको छ। एकातिर विपक्षी दल सिटिजन एक्सन पार्टीले 6 जुनको दिन पत्रकार सम्मेलन आयोजना गरेर वन सम्पदाको संरक्षणमा सरकार असफल भएको आरोप लगाउनु र अर्कोतिर विभागले 29 मईमै उजुरी पाएर आफूहरूले समयमै अनुसन्धान तथा कारबाही प्रक्रिया अघि बढाएको बताउनु अन्यलता यहीँबाट सिर्जना भएको हो। स्वीकृति पाएका बाहेक अन्य रुखहरू अवैध रूपमा काटिएको कुरा विभागले पनि स्वीकारेको छ। यसमा कुनै दुई मत छैन। तर कुन रुख कति मात्रामा काटियो भन्ने पक्का तथ्याङ्कका लागि छानबिनको निष्कर्षलाई नै पर्खिनु बाहेक अर्को विकल्प छैन। लोकतन्त्रमा विपक्षी दलको आलोचनाबाटै सरकारको जवाफदेही माग्ने गरिन्छ। यस घटनामा विपक्षी दलले प्रश्न राख्नु र जवाफदेही खोज्नु उनीहरूको अधिकार र कर्तव्य हो। तर पुरा छानबिन नै नभई, छानबिनको पुरा रिपोर्ट सार्वजनिक नै नभई निष्कर्षमा आउनु उचित देखिँदैन। विपक्षी दलले त यसमा सिधै मन्त्री, विभागीय उच्च स्तरीय व्यक्तिहरूको संलग्नता रहेको आरोप लगाएको छ। विभागले कुरा लुकाउनु खोजेको र आफूहरूसँग त्यसको एक एक प्रमाण रहेको पनि विपक्षी दलको भनाइ छ। तर उनीहरूले आफूहरूसँग प्रमाण रहेको दाबी गर्दै प्रमाण सार्वजनिक नगर्नुले अर्को प्रश्न खडा हुन्छ। घटनामा संलग्न एक एक व्यक्तिको प्रमाण यदि कसैसँग छ भने उसले सार्वजनिक रूपमा सम्बन्धित निकायसँग मिलेर घटनाको छानबिनलाई निष्कर्षमा पुर्याउन आवश्यक देखिन्छ। यो घटना कुनै राजनैतिक घटना नभएर पर्यावरण जस्ता संवेदनशील विषयसँग सम्बन्धित घटना हो। यसैले यसमा राजनीतिलाई पर सारेर विपक्षी दल, नागरिक समाज सबैले मिलेर काम गर्न आवश्यक छ। विभागले अघिबाटै छानबिन गरिरहेको छ भने त्यसलाई निष्कर्षसम्म पुर्याउन आवश्यक छ। तर यो राजनीति गर्ने विषय भने होइन। अब विभागीय छानबिन समितिको अन्तिम निष्कर्ष र त्यसपछि हुने कानुनी कारबाहीले नै यस प्रकरणको वास्तविकता उजागर गर्ने अपेक्षा गर्न सकिन्छ।